चित्रपट अर्थात् सिनेमाको पर्दा। पर्दामा देखाइने नेपाली सिनेमा र सिनेमासँग सम्बन्धित विविध विषयवस्तुहरूलाई समेटेर तयार पारिएको एकमात्र फिल्मी कार्यक्रम चित्रपटमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नमस्कार, म हुँ प्रकाश सुवेदी।
Lights, camera, clap, action!
चित्रपट चित्रपट यो हो नेपाली सिनेमाको चित्रपट।
चित्रपट।
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रलाई अति नजिकबाट बुझ्नेहरूले समेत यो क्षेत्रलाई आफ्नै तरिकाले व्याख्या गर्ने गरेका छन्। एक थरी भन्छन् यो क्षेत्र एकदमै राम्रो छ अरे, अर्को थरी भन्छन् एकदमै नराम्रो छ अरे। अब कसको कुरा पत्याउने? एउटाको फिल्म हिट भयो भने टाउको अर्कोलाई दुख्छ, ऊ मान्न तयारै हुँदैन त्यो फिल्म हिट भयो भनेर। यस्तै अरूको फिल्म फ्लप भइदिँदा साथीभाइहरूलाई बोलाएर पार्टी गर्नेहरूको पनि कमी छैन यहाँ। आज हामी नेपाली चलचित्र क्षेत्रमा समर्पित यस्ता दुई व्यक्तित्वहरूलाई प्रस्तुत गर्दैछौँ जसले यो क्षेत्रलाई अति नजिकबाट बुझेको छ। तर त्योभन्दा पहिला एउटा दुःखद प्रसङ्ग।
Pocket is crime. So you will be
Punished.
दर्शकवृन्द, लोकप्रिय हास्य व्यङ्ग्य टेली श्रृङ्खला तितो सत्यका लालालाम अर्थात् आरपी भट्टराई उर्फ रुद्रप्रसाद भट्टराई अब हामी बीच रहेनन्। मङ्सिर 24 गते बिहान पख सुतिरहेको अवस्थामा आफ्नै फुपूको घर विराटनगर पोखरियामा उनको निधन भएको छ। 44 वर्षीय आरपीका आमा, श्रीमती र दुई छोरा छन्। उनी सपरिवार काठमाडौँमा नै बस्दै आइरहेका थिए। 4 दिन अघि मात्र उनी कुल पूजाका लागि भन्दै विराटनगर पुगेका थिए। उनको 24 गते राति नै विराटनगरको सिंगिया घाटमा दाह संस्कार गरिएको छ।
No, no, no. According to the law, bring ganja inside the pocket is crime. So you will be
Punished.
ठिक भनिस्।
उनको दाह संस्कारमा काठमाडौँबाट उनीसँग अति नजिक रहेका हास्य कलाकार द्वय दीपकराज गिरी र दिपा श्री निरौला विराटनगर पुगेका थिए। जे होस्, आरपी लामो समयदेखि उच्च रक्तचाप र मधुमेह रोगका शिकार थिए। आरपीले हास्य टेली श्रृङ्खलाका अलावा केही चलचित्रहरूमा समेत अभिनय गरेका छन्। उनले अभिनय गरेको चलचित्र छक्का पन्जा यतिखेर चलिरहेको छ भने लालटिन भन्ने अर्को चलचित्र प्रदर्शन हुन बाँकी छ। तर उनी गायकका रूपमा यो क्षेत्रमा चिनिन्छन्। उनका केही साङ्गीतिक एल्बमहरू बजारमा आइसकेका छन्। हामी स्वर्गीय आरपी भट्टराईको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारहरूप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। ओम शान्तिः शान्तिः शान्तिः।
चित्रपट।
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
चित्रपट।
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
अब अर्को प्रसङ्ग। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा धेरै यस्ता निर्देशकहरू छन् जसले धेरै फिल्म निर्देशन गरे तापनि आज उनको नाम सम्झन हम्मे पर्छ।
तर रामबाबु गुरुङ भने यस्ता निर्देशक हुन् जसले थोरै समयमा राम्रो चर्चा परिचर्चा पाए र उनलाई एक सफल निर्देशकका रूपमा लिन थालियो। हुन पनि हो, उनले कबड्डी बनाए, ब्लकबस्टर भयो। त्यसपछि कबड्डी कबड्डीकै सिक्वेल कबड्डी कबड्डी बनाए, त्यो पनि सुपर डुपर हिट भइदियो। त्यसपछि त उनलाई लिएर फिल्म बनाउन चाहनेहरूले 25 लाखसम्मको पारिश्रमिक दिने अफर पनि गरे। तर उनीद्वारा निर्देशित पछिल्लो चलचित्र पुरानो डुङ्गाको प्रदर्शनसम्म आइपुग्दा भने उनै रामबाबुकै कुरा काट्न थालियो। डुङ्गा डुब्यो भन्दै सामाजिक सञ्जालहरूमा लेखिन थाले। के डुङ्गा डुबेकै हो त? चलेको नचलेको के हो?
चलेको नचलेको भन्ने कुराहरू त अब तपाईँको एउटा वर्गले भन्छ होइन, अब कमर्सियली सक्सेस भइसकेपछि फिल्मलाई हिट नै मान्नुपर्छ भन्छ होइन। एउटा वर्ग छ होइन, फिल्म डुबेकै हो, डुङ्गा डुबेकै हो भन्ने तर्कहरू गर्दै हिँडिराखेको छ। अब त्यो हिसाबले हामीलाई अब फिल्म हिट र फ्लप बनाउने भन्दा पनि म तपाईँको हिटको पछाडि लाग्ने पनि होइन। तपाईँको कस्तो भन्दाखेरि अब फिल्म आफूले गरेको कामले चाहिँ नि राम्रो एप्रिसिएट होस्, राम्रो रेस्पोन्स मिलोस् भन्ने सबैको चाहना हुन्छ होइन। गर्दा गर्दै पनि तपाईँको अब अलिकति कमै तपाईँको वर्गबाट चाहिँ नि अब सकारात्मक प्रतिक्रियाहरू पनि त्यतिकै आइरहेको छ होइन। एउटा वर्गबाट चाहिँ नि अब हामी जे एक्सपेक्ट गरेर गएका थियौँ त्यो भएन, रामबाबु गुरुङको चलचित्रमा हामी जे आश लिएर हलसम्म पुगेका थियौँ त्यो चिजहरू हामीले पाएनौँ भनेर उहाँहरूको गुनासो पनि छ। अब कतिपय दर्शकहरूले चाहिँ नि अब ठिकठाक मात्रै हो भन्ने कुराहरू पनि छ, कतिपयले चाहिँ नि साह्रै वाहियात फिल्म छ भन्ने पनि छ होइन। अब त्यो चिजहरू अब त्यो बजारलाई अर्थात् दर्शकलाई नै छोडिदिउँ।
त्यसो त रामबाबु स्पष्ट वक्ताका रूपमा चिनिन्छन्। उनी कुरा लुकाएर चपाएर गर्दैनन्। तर उनको चलचित्र पुरानो डुङ्गा नेपालमा चलिरहँदा उनी भने अस्ट्रेलियामा थिए। यसर्थ उनी नहुँदा उनका बारेमा जे जति टीका टिप्पणीहरू भए गरिए त्यसका बारेमा उनको स्पष्ट धारणा कहीँ कतै आएन। त्यसो उनले आफ्नो फेसबुक स्ट्याटसमा आफ्नो डुङ्गा नडुबेको भनेर लेखेका भने थिए। हामीले रामबाबुलाई स्पष्ट रूपमा पुरानो डुङ्गा चलेको हो वा होइन भनेर एक लाइनमा भनिदिन आग्रह गर्यौँ।
एक लाइनमा भन्नुपर्दा म त व्यावसायिक हिसाबले बनाएको सिनेमा हो, व्यावसायिक हिसाबले म सक्सेस छु होइन। र मैले डिस्ट्रिब्युटरसँग होस् अर्थात् बजारसँग होस् अर्थात् आम दर्शकसँग होस् अर्थात् मिडियासँग होस् सबैसँग इमान्दारिता साथ नै काम गरिरहेको छु। मैले सकेको काम गरेको छु होइन। मैले तपाईँको ढाँटेर छलेर 10 दुनियाँ तपाईँको अलिकति लिमिटेड वर्गबाट चाहिँ नि दुई चारजना साथीहरूबाट अलिकति गलत खालको आरोपहरू पनि आइरहेछ होइन। त्यो चिजहरू हुँदै गर्छ, ठिकै छ। तर अब म चाहिँ मेरो व्यावसायिक हिसाबले चाहिँ म सक्सेस नै मान्छु।
त्यसो त यहाँ नचलेका फिल्मका निर्माता निर्देशकहरूलाई तपाईँको फिल्म कस्तो चलिरहेको छ भनेर सोद्धा भयङ्करै चलिरहेको छ भन्दै प्रतिक्रिया दिन्छन्। फिल्मले पानी मागिरहेको हुँदैन, तर आफ्नो फिल्मले रेकर्ड तोडेको दाबी गर्दै हिँड्छन्। तर पुरानो डुङ्गालाई भने अरू निर्माता तथा वितरकले समेत राम्रो चलेको भनेर प्रतिक्रिया दिएका छन्।
पुरानो डुङ्गा जुन हिसाबको उसको लगानी छ, लगानीको हिसाबले उसको 2 दिनमा पैसा उठेको छ। 2 दिन राम्रो हानेको त्यो फिल्मले, राम्रो होस् नराम्रो होस् त्यो आफ्नो ठाउँमा छ फिल्मको विषयमा, तर 2 दिन चाहिँ राम्रो हानेको, त्यो ढाँट्नु हुँदैन हामीले होइन। व्यापारलाई हामीले व्यापार भएकै भन्नुपर्छ। उसको 2 दिनमा राम्रो व्यापार हानेको छ, अरूको एक हप्तामा हुने व्यापार उसको 2 दिनमै भएको।
पुरानो डुङ्गा भन्ने फिल्म शुक्रबार र शनिबार मस पसलमा भन्न काठमाडौँ बाहिर तपाईँ चल्दाखेरि 2 दिनको सेयर तपाईँ 41 लाख रुपियाँको छ, सेयर मात्रै है, ग्रसको कुरा नगर्नु।
डुङ्गा डुबेको होइन रहेछ, होइन त? जे होस् दर्शकवृन्द, चलचित्र छक्का पन्जा चले यता नेपाली फिल्मको बजार सुध्रेको, नेपाली फिल्म हेर्ने दर्शकहरू बढेको भन्ने कुराहरू आइरहेको छ। छक्का पन्जा आफ्नो प्रदर्शनको 100 दिन पुरा गर्ने क्रममा छ। यसर्थ सरसर्ती हेर्दा दर्शक बढेकै हो र माहौल बनेकै हो। तर छक्का पन्जा लागे यता अहिलेसम्ममा लगभग 25 देखि 30वटा जति फिल्महरू हलहरूमा लागे होलान्। तीमध्ये 2-3वटा बाहेक अरू सबै फिल्म डुबे नै भन्नुपर्छ। लगानीको त कुरै छाड्नुहोस्, पोस्टर टाँसेको समेत पैसा नउठेको अवस्था छ। यो कुरा मैले मात्र भनिरहेको छैन, वितरकहरू स्वयं भनिरहेका छन्।
डुबेकै हो, त्यो चाहिँ डुबेकै हो, डुबेको होइन, पोस्टर र पब्लिसिटीको पैसा नै आएको छैन।
4 वर्ष 5 वर्ष लगाएर फिल्महरू मेकिङ गरेका हुन्छन् अनि के रिलिज अहिले भएको छन् त्यस्तो फिल्महरू धेरै होइन। तिनीहरूको त अब भनौँ न त्यो पोस्टर टाँसेको त्यो ल्याएको पैसा पनि उठ्दैन।
तथापि माहौल राम्रो छ अरे, नेपाली फिल्म हेर्ने दर्शक बढेका बढै छन् रे। के हो यो कुरा मैले बुझ्न सकिनँ।
नाकाबन्दी हुँदाखेरि अब मलाई 2000 लिटर तेल लिँदाखेरि पनि मेरो चल्छ बाइक, तर आम जनताको चल्दैन नि। त्यस्तै अहिले चाहिँ कस्तो छ भने 2जना बाँचेको छ, 98जना अहिले पनि मरि नै रहेछ, झन् मरिरहेछ। पहिला फ्लप हुँदाखेरि 15-20 लाख रुपियाँ काठमाडौँमा आउँछ, अहिले फ्लप हुँदाखेरि तपाईँ 50,000 पनि आउँदैन। यो स्थिति छ। दुईजनाले कमाएको हो, तर 98जना त पहिला त 98जनामा पनि 50% 60% पैसा उठ्थ्यो, अहिले त 0.1 पनि उठेको छैन। म कहाँ अब मैले 15 लाख दिएर 15 लाख फिर्ता लिएको छु निर्माताहरूसँग।
यी हुन् अधिकांश फिल्म डिस्ट्रिब्युसन गर्ने डिस्ट्रिब्युटर सुनिल मानन्धर। सुन्नुभयो नि त, एकातिर माहौल राम्रो छ रे, नेपाली फिल्म दर्शक बढे रे भन्ने हल्ला छ भने अर्कोतिर वितरक यसो भन्छन्, यदि सुनिलजीको कुरा पत्याउने हो भने किन बनिरहेका छन् त नेपाली फिल्महरू?
होइन, अब यो यस्तो हो, अब कसो हो भने अब हामी चुरोट खान्छौँ, रक्सी खान्छौँ, स्वास्थ्यको लागि हानिकारक छ भन्ने थाहा छ नि त, तर पनि हामीले फिल्म किन बनाउँछौँ भने त्यो कसो नि त्यो फाइदा छैन भनेपछि त फेरि फिल्मै बन्दैन नि त। त्यो हिसाबले फिल्म बनाइरहेको हो मान्छे। म फसेँ, मैले फेरि अर्कोलाई फसाउँछु कि यो एउटा के अरे युनिटी स्टाइल छ कि म फसेपछि अर्कोलाई पनि फसाउनुपर्छ। तपाईँ हेर्नुहोस् न, आज एउटा बुवा आमा भन्ने फिल्म तपाईँलाई थाहै छ, आजभन्दा त्यो 5जना मिलेर बनायो, त्यो 5जनाले फेरि अर्को 5जना लिएर आएर 5वटा फिल्म बन्यो। त्यसबाट त्यसरी भइरहेको छ कि अहिले यो सिस्टम चाहिँ नेपाली चलचित्र उद्योगमा चाहिँ पैसै नेपालमा यस्तो छ कि पैसै नहुने मान्छेले फिल्म सुरु गर्छ।
भनेपछि पैसै नहुने मान्छेले मुर्गा फसाएर फिल्म बनाउँदो रहेछन्, होइन त? यही बुझ्नु पर्यो हामीले। अनि यसरी पनि चलचित्र उद्योग चल्छ त?
अब उद्योग अब यस्तै हो, उद्योग चल्ने भनेको यस्तै हो। तपाईँलाई मैले भने नि, अब स्वास्थ्यलाई हानिकारक भए पनि रक्सी र चुरोट चले जस्तो यो यसरी नै चल्छ होइन। अब कसो भने तपाईँ हेर्नुहोस्, रेगुलर निर्माता भन्ने छँदै छैन होइन। अब म डिस्ट्रिब्युसन यत्रो पैसा लाउँछु, मैले फिल्म बनाउन आँट गरिनँ, मैले 3वटा फिल्ममा 1 करोड रुपियाँ, मेरो त कसले पनि कमिसन खाँदैन नि, मैले नै कमिसन खाने हो नि त, म त एज अ प्रोड्युसर, तर मैले त कमाइनँ भनेपछि अब अरूको त कुरै छोड्नुहोस् न।
यो त भयो एकजना वितरक एवं निर्माताको कुरा। यिनको कुरा पत्याउनु हो भने नेपालमा फिल्म नबनाए पनि हुन्छ। तर अर्का एकजना यस्तै निर्माता तथा वितरक छन् जो नेपाली चलचित्र उद्योगभन्दा राम्रो अर्को उद्योग हुनै सक्दैन भन्छन्।
संसारमा बुझेर आउने र लागेर लाउनु भने यो फिल्म इन्डस्ट्री जस्तो राम्रो भन्न सानो समयमा धेरै सफल हुने र सानो समयमा चाहिँ धेरै चाँडो तपाईँको मान्छेलाई चिनाउने भन्ने एउटा जुन प्लेटफर्म छ, त्यो कुनै पनि तपाईँको व्यापारमा कुनै पनि बिजनेसमा छैन जस्तो लाग्छ। र यसको व्यापार जस्तो व्यापार पनि कुनै पनि व्यापारमा छैन जस्तो लाग्छ। किन भन्दाखेरि यो चिज चाहिँ हामीले सुरुदेखि नै राम्रो, सुरुदेखि नै क्रिएटिभ काम भएको भएर चाहिँ यसमा धेरै चिजमा ध्यान दिनुपर्छ होइन। र व्यापारको कुरा गर्नुहुन्छ भने तपाईँको संसारमा जति व्यापारहरू छ सबभन्दा राम्रो व्यापार यसले गर्छ। अब नबुझेर आउनुभयो भने त मान्छे त अब यसमा डुब्छन्, हरेक व्यापारमा डुब्छन् होइन। अरू व्यापारमा डुबेको थाहा हुँदैन, तर फिल्म क्षेत्रमा डुबेको चाहिँ चाँडो हल्ला हुन्छ, थाहा हुन्छ। किनभने हामीलाई मिडियाले फलो गरेर हुन्छ र धेरै बाहिर तपाईँको ऊ हुन्छ। अब भनौँ न, म नेपाली फिल्म इन्डस्ट्रीमा म आएर म 2007मा आएँ, 7देखि अहिलेसम्म मैले 2 करोड रुपियाँ लगानी गरेको छु होइन। मेरै घरको अगाडि पछाडि मान्छे भने 100 करोड 200 करोडवाला मान्छे छ, तिनीहरू कहिले जन्मेर कहिले मऱ्यो भन्ने चाहिँ थाहा हुँदैन होइन। यो त अहिले मैले मलामी कमाउने काम गरेको छु। एटलिस्ट भोलि म मरेर गए पनि मलाई चाहिँ भनौँ न मेरो मलामीहरू चाहिँ मैले टन्न पाउँछु भन्ने हिसाब किताबले मैले फिल्म लाइनमा लगानी गरेको छु र 2 करोड रुपियाँ मैले लगानी गरेको छु र आज यत्रो नाम पाएको छु। आज संसारभरि फिल्म क्षेत्रलाई बुझ्ने मान्छेहरू फिल्म क्षेत्रमा अलिकति इन्ट्रेस्ट राख्ने मान्छेले माधव वाग्लेलाई चिन्छन् होइन। र अब त्यस्तो भनौँ न, अब अर्बौँ खर्बौँपतिहरू पनि हुन्छन्, त्यसलाई कसैले चिन्दैनन् होइन। त्यसैले चाहिँ म दर्शक र तपाईँको दर्शकहरूलाई के भन्न चाहन्छु भने यो व्यापार, यो चिज क्रिएटिभ चिज हो, क्रिएसन भन्न यसमा चाहिँ हामीले लाग्यो भने अलिक मन लगाएर राम्रो राम्रो लाग्यो भने संसारमा चाँडै नै सफल हुन्छ जस्तो यो ठाउँ लाग्छ।
यी हुन् माधव वाग्ले, चलचित्र लुटका निर्माता मध्येका एक। सुनिल र माधवका कुरा सुनेर तपाईँहरूले के कस्तो निष्कर्ष निकाल्नुभयो त्यो तपाईँहरू नै जान्नुहोस्। जे भए पनि बुझेर जानेर यसैमा समर्पित भएर लाग्ने हो भने, आउने हो भने यो क्षेत्र एकदमै राम्रो छ, होइन भने उही सुनिल मानन्धरजीले भनेकै कुरा हो।
चित्रपट
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
चित्रपट
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
अब भने हामी प्रदर्शनका लागि तमतयार भइबसेका केही चलचित्रहरूबारे चर्चा गर्नेछौँ।
लपसप भन्ने केही हुँदैन, युज एन्ड थ्रो गर्ने साधन मात्र हो।
त्यो सुड्डो पनि स्याल रहेछ क्या।
कुरा सुरु गरौँ समर्पणबाट। बङ्गलादेशी नागरिक इमरान सिद्दिकी र रोजन रखालले संयुक्त रूपमा मिलेर बनाएको चलचित्र समर्पण यही पुस 15 गतेदेखि देशभर एकैसाथ प्रदर्शनमा आउने भएको छ। प्रेम कथामा आधारित चलचित्र समर्पणलाई बसन्त निरौलाले निर्देशन गरेका छन् भने सङ्गीत टङ्क बुढाथोकीले दिएका छन्।
आँखैले आँखैको इसारा बुझ्यो, दुनियाँ रिसाए केही हुन्न तर तिमी रिसाउनु हुन्न।
नेपालका अलावा बङ्गलादेशमा समेत छायाङ्कन गरिएको चलचित्र समर्पणमा रोजन रखाल, रन्जु शर्मा, रुबी शर्मा, प्रयास तामाङ, आशा भूषाल लगायतका कलाकारहरूले अभिनय गरेका छन्। समर्पणका कलाकारहरू यतिखेर आफ्नो चलचित्रको प्रचार प्रसारका लागि देश दौडाहामा निस्किएका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जिल्लाहरूमा पुग्ने उनीहरूको योजना रहेको छ। समर्पण 70 लाखको लगानीमा बनेको चलचित्र हो।
हेर त उताबाट गिटारहरू आइरहेका छन्। लपसप भन्ने केही हुँदैन, युज एन्ड थ्रो गर्ने साधन मात्र हो।
चाप्लाएर यहाँबाट गइहाल, नत्र भने पहिला जस्तै बिन्दास हुनुपर्छ।
तन मन समर्पण गरिसकेका थियौ।
आजसम्म हाम्रो बीचमा जे थियो त्यो फ्रेन्डसिप मात्र थियो।
दुनियाँ रिसाए केही हुन्न, तर तिमी रिसाउनु हुन्न।
म तिमीसँग होइन, जुन आज मेरो हातमा छ।
जा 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 जानुस्।
त्यो सुड्डो पनि स्याल रहेछ क्या।
यदि म तिम्रो हुन सक्दिनँ भने म अरू कसैको पनि हुन सक्दिनँ।
ओ आँखैले आँखैको इसारा बुझ्यो,
मेरो मायामा त्यस्तो कमजोरी देखिन्छ र के के गरौँला भन्ने सोच छ, कहाँ अहिले नै धोका दिन्छु र।
यो मलाई चिनिनुहोस्, यो स्वार्थी संसार र पापी दुनियाँ अनि पैसाले बनेको सहर र तिमीदेखि टाढा आफ्नै संसारमा जाँदैछु म।
Good bye.
यस्तै ओम श्री वज्रयान पिक्चर्सको ब्यानरमा विष्णुकुमार थेवे र छिरिङ दोर्जे लामाले मिलेर बनाएको चलचित्र शब्द पनि आगामी पुस 29 गतेदेखि प्रदर्शनमा आउने भएको छ। माघे सङ्क्रान्तिको अवसर पारेर प्रदर्शनमा आउन लागेको चलचित्र शब्दलाई सन्तोष शिवाकोटीले निर्देशन गरेका हुन्। चलचित्र शब्दमा सौगात मल्ल, अनुभव रेग्मी, कमली वाइबा, अर्जुन गुरुङ, रोयदीप श्रेष्ठ लगायतका कलाकारहरूले अभिनय गरेका छन्। सुन्दर हिमाली भेगमा छायाङ्कन गरिएको चलचित्र शब्द विशेष गरी बाउ छोराको कथामा आधारित रहेर बनाइएको चलचित्र हो रे। निर्देशक सन्तोष शिवाकोटीले हामीलाई यस्तै जानकारी गराएका छन्। चलचित्रको छायाङ्कन शिव ढकालले गरेका हुन् भने शब्दमा राजन राज शिवाकोटी र गैरे सुरेशको सङ्गीत रहेको छ। युनिभर्सल नेपालको ब्यानरमा दिपेन बस्नेत, ऋषभ आचार्य, सञ्जीव के न्यौपाने र बिन्दु तिमिल्सिनाले संयुक्त रूपमा मिलेर बनाएको चलचित्र बिजुली मेसिन यतिखेर केही मल्टिप्लेक्सहरूमा दोस्रो सातामा चलिरहेको यसका निर्देशक नवीन अवालले चित्रपटलाई जानकारी गराएका छन्। साइन्स फिक्सनमा बनाइएको चलचित्र बिजुली मेसिन जे जस्तो रूपमा चले तापनि चलचित्र हेर्ने अधिकांश समीक्षक एवं दर्शकहरूले एउटा नौलो प्रयास भनी सराहना गरेका छन्। आवाजबाट बिजुली निकाल्ने सङ्घर्षको कथा चलचित्रको मुख्य विषयवस्तु हो। अधिकांश नयाँ अनुहारहरूले अभिनय गरेको चलचित्र बिजुली मेसिनमा राजेश हमाल, बुद्धि तामाङ, कमलमणि नेपाल र रवि गिरी जस्ता चर्चित कलाकारहरूले समेत साथ दिएका छन्। अभिषेक सुवेदी, जीवन भट्टराई, जीवन अधिकारी, रेलिजा श्रेष्ठ, आशिष लुइटेल, लक्ष्मी भूषाल, स्नेहा राई चलचित्रका मुख्य पात्रहरू हुन्। बिजुली मेसिन हेर्ने केही चलचित्रकर्मीहरूले पनि चलचित्रको खुलेरै प्रशंसा गरेका छन्।
म चाहिँ के भन्छु, यस्तो फिल्मलाई हेरेर सपोर्ट गरिदिनुपर्छ।
मुभी भनेको रेगुलर सबै कुरा हुँदैन र जुन उद्देश्यको लागि यो मुभी बनाइएको छ त्यसको लागि चाहिँ मलाई पर्फेक्ट लाग्यो। र नवीनजीको काम, हरि हुमागाईजीको काम, अनि ब्याकग्राउन्ड स्कोर, अनि त्यसपछि अनि एक्टिङ एकदमै नेचुरल चाहिँ एप्रोच गर्ने ठाउँहरू चाहिँ हामीले आफैले पुऱ्याउनुपर्छ जस्तो लाग्छ।
कलेजको विशेष गरेर कलेजको स्टुडेन्टले चाहिँ हेर्दिनै पर्छ, यो
एकदमै हेर्नुपर्छ।
हरि हुमागाईले खिचेको बिजुली मेसिनमा सङ्गीत भने रोहित शाक्यले दिएका छन्।
हवस् त आजलाई यति नै। अर्को साता थप सामग्रीहरूसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँहरूले हाम्रो यो कार्यक्रम नेपाल टेलिभिजनका अलावा डिस होमको च्यानल नम्बर 102 मा आइतबार बेलुकी 7:30 बजे र सोमबार बिहान 7:30 बजे नै हेर्न सक्नुहुनेछ र हामीलाई युट्युबमा पनि यहाँले भेट्न सक्नुहुनेछ। हाइलाइट्स नेपाल सर्च गर्नुहोस्, त्यहाँ हाम्रा सबै पुराना नयाँ सबै एपिसोडहरू राखिएका हुनेछन्। हवस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार।
Lights, camera, clap, action.
चित्रपट चित्रपट यो हो नेपाली सिनेमाको चित्रपट।
चित्रपट।